आदरणीय दर्शक महानुभावहरू, आज हामी एउटा फरक भिडियो देखाउँदैछौँ। बागलुङबाट काठमाडौँ उडेको कैलाश हेलिकप्टर सर्भिसेसको हेलिकप्टर मा चारजना पुरुष, चालक चाहिँ चारजना पुरुष र दुईजना महिला गरी जम्मा छजना सवार हेलिकप्टर बेलगढी नगरपालिका वडा नम्बर 6 दालडाँडामा आकस्मिक अवतरण गर्न सफल भएको छ। यहाँ सवार सबै यात्रुहरूसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ, तर सम्भव भएसम्म हामीले प्रयास गरेका छौँ। यो बाँकी भिडियो हेरेर साथ दिनुहोला। नमस्कार दर्शक महानुभावहरू, अहिले हामी यसै बेलकोट नगरपालिका वडा नम्बर 6मा दालडाँडामा यो कैलाश हेलिकप्टर सर्भिसेसबाट यात्रुरत एकजना यात्रु जो चाहिँ उड्दा उड्दै आकाशमा चिलले उहाँ ठोकिन आइपुग्यो र त्यो चिलको कारणले गर्दाखेरि त्यो कैलाश हेलिकप्टरको चाहिँ अगाडिको भाग ठोकिन पुग्यो, त्यहाँको सिसा फुटे। उहाँ जो पाइलटसँगै रहनुभएको उहाँ चाहिँ सामान्य रूपमा दुर्घटना पनि घाइते पनि हुनुभएको छ। उहाँको हातमा हेर्नुहोस्, हातमा यो घाउ लागेको छ, तल पनि रगतहरू बगिरहेको देखिन्छ। कस्तो भयो यहाँलाई अनुभव यो तपाईँको बारेमा?
एक्कासी यसै बसेर हेरिरहेको थियो, एक्कासी चाहिँ चिल आयो। सिधै चिल आए पछाडि हेली चाहिँ छल्न खोजिरहनु भएको थियो उहाँले।
हजुर
छल्दा छल्दै जता जुन डिरेक्सन छल्न खोज्नु भएको थियो त्यही आएर सिधै आएर भड्याम्तै आयो कि त्यो।
हजुर, एउटा त्यो चिल एक्लै थियो कि
त्यस पछाडि एउटा मात्रै थियो। अनि भड्याम्तै आइसकेपछि हामीलाई त्यो फुटालेर छिरेर फेरि उता अर्को झ्यालबाट अर्कोपट्टि साइडबाट उता बाहिर निस्क्यो कि मरेन।
त्यो मऱ्यो चाहिँ मऱ्यो, त्यही मरेन, अन the spot मरेन।
त्यो चाहिँ लगभग मरिसकेको छ होला, यहाँले देख्नुहुन्छ सबै लुटै भएको छ जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर।
त्यसपछि अब सिसा भएपछि अब हेली चाहिँ उहाँले एकदमै राम्रोसँग कन्ट्रोल गर्नुभयो र नातिनु लगाएर हामीलाई झन्डै 2-3 मिनट हामी बागलुङबाट काठमाडौँको लागि हामी लगभग अब झन्डै 45 मिनटको वरिपरि भएको थियो होला हामी वहाँबाट उडेको।
तपाईँहरू कहाँबाट कहाँ उड्दै हुनुहुन्थ्यो अहिले? कति मिनटमा चाहिँ एक्सिडेन्ट भयो? ए हजुर, जस्तो काठमाडौँ उड्दै हुनुहुन्थ्यो होइन, यहाँ सँगै कतिजना हुनुहुन्थ्यो यहाँ चाहिँ यात्रुरत अहिले?
हो, हामीसँगै 5जना, उहाँहरू अरू कसैलाई के भएको छैन।
अरू कसैलाई पनि केही भएको छैन भन्नाले यो चाहिँ यो सफल अवतरण गर्नको निमित्त सबभन्दा बढी योगदान त पाइलटको नै भयो होइन?
हो, एकदम एकदम उहाँले चाहिँ अत्यन्तै ठुलो चाहिँ एउटा आत्मविश्वासका साथ चाहिँ कन्ट्रोल गरेर चाहिँ ल्यान्डिङ गर्न सफल हुनुभयो र आफू लगायत हामी सबैजनाको 5-6 जनाको चाहिँ ज्यान जोगाउन सफल हुनुभयो।
एकदम आत्मविश्वासी हुनुहुँदो रहेछ उहाँ। हजुर हजुर हजुर।
यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः जन्म दिनुभएको छ।
हस्, अब जस्तो यहाँ चाहिँ तपाईँको यहाँ अरू कोही पनि केही समस्यामा हुनुहुन्न अहिले?
छैन, एकदमै हामी सबै सकुशलै छौँ।
अहिले अब यहाँबाट तपाईँले उद्धारको निमित्त के प्रयास भइरहेको छ?
अब उद्धारको लागि अर्को हेली आउँदैछ, हामी एकछिनमा अब काठमाडौँ पुग्छौँ।
ए हस्, धन्यवाद। तपाईँहरूको सफलताको कामना गर्छु, यात्रा सफलता कामना गर्छु।
हस्, thank you. हस्, thank you.
मेरो चाहिँ सरोज मल्ल, म गलकोट हटियाबाट, बागलुङ जिल्ला पर्छ, 3 नम्बर गलकोट नगरपालिका
कहाँबाट आउनुभयो हजुर? गलकोट हटिया भने बागलुङै पर्छ। बागलुङ जिल्ला कति कुन नगरपालिका थियो? गलकोट नगरपालिका। तपाईँ बागलुङबाट काठमाडौँ उड्दै हुनुहुन्थ्यो होइन?
हो।
अनि उड्दा उड्दै कति मिनटपछि तपाईँको दुर्घटना भयो त?
यो एक घन्टा भइसकेको थियो, किनभने हामी त्यहाँ 12:30 बजीतिर होला।
एक घन्टा
हजुर
म हेर्ने बेलामा चाहिँ 12:56 भएको थियो, 10 मिनट अगाडि नै म उडिसकेको थिएँ, उडेको थिएँ।
हजुर हजुर।
अनि त्यहाँ आएपछि एक्कासी त्यो आवाज आयो, ड्याङ्ग आवाज आयो।
ड्याङ्ग आवाज आयो।
आवाज आयो अनि मैले के सोचेँ, मलाई के फिल भयो भने म एक सुरे भएको थिएँ, त्यो झ्याल खुलेछ भन्ने भयो मलाई।
हजुर हजुर हजुर
झ्याल खुल्यो भन्ने भयो। अनि मैले बाबु पेस्कन समाउनु झ्याल भन्ने भयो होइन।
घाम भयो,
हजुर हजुर
तर उहाँ चाहिँ पाइलट चाहिँ हडबडाउनु भएन के, बरु हामी हडबडायौँ, उहाँ हडबडाउनु भएन।
हजुर हजुर हजुर। आत्मविश्वासी हुनुहुँदो रहेछ उहाँ। हजुर
त्यही भएर अनि अगाडिको सिसा रहेछ। अनि उहाँले चाहिँ उताबाट ढल्के परिसकेको थियो, हामी चारजना एक ठाउँ भइसकेको थियो।
यस्तो गरिसकेको थियो, कोको
हजुर हजुर
अनि तर उहाँले चाहिँ घुमाएर लिएर यहाँ लाइन गर्नुभयो,
परेको थियो पर पछाडि
हजुर। सेफ ल्यान्डिङ भयो।
तर सेफ लाइनिङ भयो।
हजुर,
तर पाइलटलाई चाहिँ मान्नुपर्छ, उहाँ एक जुनीलाई हामीलाई जन्म दिनुभयो क्या, त्यस्तो फिलिङ्स भयो क्या।
त्यस्तो फिलिङ्स भयो हजुरलाई। हजुर हजुर
किनभने त्यस्तो कलिलो उमेरमा पनि त्यत्रो साहसिलो के, अब छोड्दै त के लाग्थ्यो त, सबै त गइन्थ्यो नि होइन।
हजुर। के हुन्थ्यो? आत्तिनु भएको भए त। हजुर हजुर।
अनि त्यही हो, अब जे होस् यहाँनिर लाइन गर्नुभयो, जन्म अर्को पाइयो, खुसी लाग्यो, त्यही छ।
जस्तो अनि तपाईँहरू चाहिँ घुम्नको लागि कि कुनै कामवश काठमाडौँमै बस्नुहुन्थ्यो?
होइन होइन, मेरो उहाँ पनि घर छ। म काठमाडौँ बस्थेँ, मेरो चाहिँ उहाँ पनि घर छ।
हजुर हजुर
हामी दसैँ अगाडि नै उहाँ गएर बसेको। अनि अहिले चाहिँ अब तिहार दसैँ सिद्धियो, उहाँ पनि अब अरू छन् मान्छेहरू, अनि त्यही भएर हामी जाउँ भनेर आधी परिवार मेरो यतै छन्, साना बच्चा छन्।
हजुर हजुर। काठमाडौँ कहाँ बस्नुहुन्छ?
म पाटनमा बस्छु, पाटन यो लुबुमा बस्छु।
पाटनमा। पाटन कहाँ हो? लुबुमा बस्नुहुन्छ। हजुर हजुर। हजुरको नाम आमा? नमस्ते।
हामी एउटै घरको
एउटै घरका
एउटै घर दिदीबहिनी हुनुहुन्छ।
दिदीबहिनी हो, दिदीबहिनी हो हामी।
आजको जीवन, आजको दिन चाहिँ तपाईँलाई नयाँ जुनी जस्तो फिलिङ्स भयो होइन? आकाशमा उड्दै गरेको बेला एक्कासी आएर जुन चाहिँ अकल्पनीय थियो, सोचेको हुनुहुन्थ्यो तपाईँहरूले यस्तो दुर्घटना हुन्छ भनेर, तैपनि त्यो घटनाबाट बच्न जुन सफल हुनुभयो, कसलाई धन्यवाद दिनुहुन्छ? विशेष धन्यवाद कसलाई भन्नुहुन्छ तपाईँ? सम्झिनु कसलाई सम्झिनुहुन्छ विशेष गरी?
पाइलटलाई भगवानै भयो पाइलट त हाम्रो
पाइलट धन्यवाद भन्नुहुन्छ, सबै घर परिवार सबैले सम्झेको हुनुहुन्छ। हस्, तपाईँहरूको यात्रा शुभ रहोस् बाँकी समय।
सम्झिने भन्नु।
अब तपाईँलाई उद्धारको लागि आउँदै हुनुहुन्छ रहेछ होइन?
हवस्, thank you भाइ।
अर्को चाहिँ हेलिकप्टर आउँदैछ भन्ने सुनेको छु होइन?
हाम्रो लागि त भगवान् नै हुन्।
चालकले चाहिँ हामीसँग केही कुरा गर्न चाहनु भएन, उहाँ टेन्सन हुनुहुन्छ होला। जसो यो पनि हाम्रो लागि पनि, जस्तो हाम्रो यहाँको स्थानीय बासिन्दाहरूको निमित्त पनि तपाईँ यो नयाँ नौलो केस हो होइन?
हो,
यहाँ तपाईँलाई चाहिने आवश्यक सुरक्षा, यदि तपाईँहरू यहाँ बस्नु पर्नु भयो भने यहाँ बस्नको लागि बास खाँचो हुँदैन, तपाईँको यहाँ सुरक्षा खाँचो हुन्न, प्रहरीसँग कुराकानी भइरहेको छ उहाँहरूको होइन, केही अप्ठ्यारो हुँदैन। तपाईँहरूको अब बाँकी पल, बाँकी यात्रा शुभ रहोस्। धन्यवाद, नमस्ते।
हवस् हवस्, thank you भाइ।
Thank you.